साथीहरू, तपाईलाई आजको भिडियोमा पनि विशेष स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ नयाँ ट्युटोरियल लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई वेब ब्राउजर भनेको के हो त त्यसको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। हो, तपाईले इन्टरनेट चलाउनुहुन्छ हैन, भनेपछि तपाईले केबाट चलाउनुहुन्छ त? हो, तपाईले जेबाट तपाईले इन्टरनेट चलाउनुहुन्छ नि त्यसलाई के भन्छ हामी वेब ब्राउजर भन्छौँ। त साथीहरू आउनुहोस्, हामी अब क्लास स्टार्ट गर्छौँ। सिम्पली अब हामीसँग आजको मेन कन्टेन्ट रहेको छ what is web browser. Web browser भनेको के हो त? अब तपाईलाई म सिम्पली बुझाइदिउँ कि वेब ब्राउजर भनेको कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा भनेको मतलब तपाईको मोबाइल होला या तपाईको चाहिँ कुनै ल्यापटप होला या तपाईको कुनै पिसी होला या तपाईको कुनै ट्याब्लेट होला भने तपाईले त्यसमा इन्टरनेट चलाउनु पर्यो। के चलाउनु पर्यो? तपाईले इन्टरनेट चलाउनु पर्यो भने त्यस्तो बेलामा तपाईले जुन सफ्टवेयरको प्रयोग गर्नुहुन्छ नि हो त्यसलाई चाहिँ हामीले के भन्ने त सिम्पली वेब ब्राउजर भनेर भन्ने। के भन्ने? वेब ब्राउजर भनेर है त साथीहरू। तपाईले फेरि रिपिट गरे, a web browser is a software application that allow user to access and view content on the World Wide Web, such as website, images and videos and text and animations and other things. So यसमा हामीले के बुझ्नु पर्यो भने वेब ब्राउजर भनेको कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा हामीले के गर्नु पर्यो त इन्टरनेट चलाउनु पर्यो। वर्ल्ड वाइड वेबमा इन्टरनेट चलाउनु पर्यो भने प्रयोग गरिने जुन सफ्टवेयर हुन्छ त्यसलाई हामी वेब ब्राउजर भन्छौँ। फर इक्जाम्पल गुगल क्रोम भनेको छ है त। गुगल क्रोम के हो त? फर इक्जाम्पल के भन्नु मिल्यो? फर इक्जाम्पल है त। ल, फर इक्जाम्पलमा हाम्रो एउटा गुगल क्रोम, गुगल क्रोम भनेको यस्तो चित्र देख्दै हुनुहुन्छ तपाईँले, यसलाई गुगल क्रोम भन्छौँ है त। अर्को मोजिला फायरफक्स हाम्रो पिसीमा छैन, म एकछिनमा देखाउँछु है तपाईँहरूलाई। ओपेरा मेन्यु, ओपेरा मेन्यु पनि हुन्छ है त। त्यसै गरी माइक्रोसफ्ट इज, त्यसै गरी ब्रेभ, विभिन्न टाइप्सको हाम्रो चाहिँ के हुन्छन् सिम्पली चाहिँ वेब ब्राउजर हुन्छन्। त हामीले के कन्सेप्ट क्लियर गर्नु पर्यो भने वेब ब्राउजर भनेको कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा इन्टरनेट चलाउनु पर्यो भने प्रयोग गरिने जुन एप्लिकेसन सफ्टवेयर हुन्छ त्यसलाई हामी के भन्छौँ त वेब ब्राउजर भन्छौँ है त। जस्तो तपाईको मोबाइलमा तपाई गुगल खोल्नुहुन्छ, क्रोम खोल्नुहुन्छ या अरू अरू पनि तपाई युज गर्नुहुन्न होला, क्रोम ज्यादा युज गर्नुहुन्छ भने त्यो के हो त एउटा वेब ब्राउजर। के गर्छ त्यसले? इन्टरनेट चलाउन मद्दत गर्छ भनेपछि त्यो के हो त एउटा वेब ब्राउजर है त साथीहरू। त साथीहरू सिम्पली अब हामी वेब ब्राउजर जान्छौँ। यसमा म लेखेँ बेस्ट वेब ब्राउजर भनेर लेखिदिन्छु, ब्राउजर भनेर टाइप गरेँ है त, फोर पिसी। अब तपाईँले फोर पिसी लेख्छु म है त साथीहरू, फोर पिसी भनेर है त। त साथीहरू तपाईँहरूले यहाँनिर सिम्पली चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि त साथीहरू तपाईँहरूले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ वेब ब्राउजर पर्सनल कम्प्युटरको लागि युज हुनेवाला। हामीसँग यो सबै थुप्रै टुलहरू छ है त, जस्तो गुगल क्रोम, फायरफक्स है, त्यसै गरी मोजिला फायरफक्स भन्छ यसलाई, अनि त्यसै गरी माइक्रोसफ्ट इज, ब्रेभ है, ओपेरा, सफरी, यो चाहिँ तपाईँले म्याक कम्प्युटरहरूमा युज गरिन्छ है त जुन चाहिँ। अनि भिभाल्डी छ, क्रोमियम छ, इन्टरनेट एक्सप्लोरर छ, त्यसै गरी टोर ब्राउजर पनि छ है त साथीहरू, एआरसी छ, त्यसै गरी फ्लोरिप छ। भनेपछि तपाईँसँग यहाँ विभिन्न टाइप्सको ब्राउजरहरू छ जसको माध्यमबाट तपाईँले के गर्न सक्नुहुन्छ त साथीहरू, तपाईँको कम्प्युटरमा तपाईँले यी ब्राउजरहरू युज गर्न सक्नुहुन्छ जसको माध्यमबाट तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ र यिनीहरूको चाहिँ छुट्टै छुट्टै व्यवस्था जुन चाहिँ फिचर्स हुन्छ है त साथीहरू, छुट्टा छुट्टै तपाईँको चाहिँ त्यसमा चाहिँ व्यवस्था गरिएको हुन्छ, सबैमा अलग अलग टाइप्सले चल्छ। सिस्टम सबैको एउटै हो, वेब ब्राउजर नै हुन्, तर विशेष गरेर यिनीहरू चाहिँ के को लागि प्रयोग गरिन्छ त हामीले इन्टरनेट चलाउनका लागि वर्ल्ड वाइड वेबमा है त साथीहरू। त साथीहरू आजको भिडियोमा हामीले विशेष चर्चा गऱ्यौँ वेब ब्राउजर भनेको के हो र वेब ब्राउजरको इक्जाम्सको बारेमा।